उठ्ने बेला भएको छैन? बाहिर कति काम छ, केही कुराको याद छैन तपाईँलाई त है? सुत्न पाए पुग्यो भयो नि त जहिले पनि। अचम्म छ मान्छे।
ए कति कराउँछौ एकछिन पख्न।
कस्तो एकछिन पख, माइतीबाट त्यहाँ म माइती जान लाग्यो, माइतीबाट मम्मीले फोन गरे, मम्मी बिरामी हुनुहुन्छ भने फोन गरे गरेछ, छिटो उठ्नु। यति बेला भइसक्यो उठ्ने बेला, केही याद छैन के घरमा के कस्तो भन्ने कुरा।
ल ल ल ल हल्ला नगर्न, बिहान बिहानै गाउँले सुन्ने गरी सुन्यो भने पनि के भन्छ होला यार। त्यो बुढीले पनि भएन, यसले त सुत्नु नि दिँदिनँ यार।
गाउँलेलाई थाहा भएर के भयो त? मैले त्यहाँ पारीको दिदीलाई मैले पैसा भनिरहेको छ, बरु खुर्क गएर लिएर आउनु त।
ल ल ए काली, यति सानो कुरामा पनि रिसाउँछौ त? ल म गएर ल्याइहाल्छु नि, तिमी बरु ठिक पार्दै गर के के लाने हो है, म गएर लिएर आउँछु।
ल ल ल छिटो आउनु नि फेरि।
ल तिमी रिसाइहाल्छौ क्या। ल ल छिटो एकदम 5 मिनटमा आइपुग्छु है नरिसा।
ल हस्, ल ल ल ल छिटो आउनु है।
ल म गएँ है त।
ए यो घरको सबै काम मैले गर्नुपर्छ। जुरुक्क उठेर हिँड्न पाए पुग्यो मान्छेलाई। ओछ्यान सोछ्यान मिलाउनु छैन। लु अरू काम ऊ आफै गरोस्, म चाहिँ मेरो काम गर्न जान्छु।
भाउजू कोही छैन कि क्या हो? भाउजू को हुनुहुन्छ?
को बोले? ए देवर बाबु, आज कति कामले बाबु?
हजुर भाउजू नमस्कार भाउजू।
ए नमस्कार बाबु। ए बाबु कति कामले आउनुभयो? आउनु न, भित्रै बसेर गएको अरू आउनु।
भित्रै जाने?
हजुर हजुर आउनु
ल हुन्छ त भाउजू।
आउनु बाबु, आउनु, भित्रै आउनु।
हुन्छ भाउजू।
ल आउनु, बस्नु बस्नु बस्नु। के म चिया बनाउँछु है?
होइन भाउजू पर्दैन, त्यो बहिनीसँग तपाईँको यसो के कुरा भएको रहेछ पैसाको बारेमा, बहिनी माइती जाने अरे आज।
ल किन? ए हो त अनि मैले त भुसुकै बिर्सेँ बाबु। ए
त्यही भएर मलाई हेर्नु न सुत्न नि नदिकन पठाएँ।
हजुर हजुर। ल बाबु, अनि अरू के छ त बाबु?
अरू
गइहाल्ने त होइन नि, बस्नु न, म चिया पकाउँछु के।
होइन भाउजू म जान्छु होला उता, अहिले बहिनी पनि किचकिच गर्छ, तपाईँको बहिनी धेरै किचकिच छ अरू। अनि दाईको के छ हालखबर?
दाईको त ठिकै छ बाबु, अहिले त जे होस् पहिलाको भन्दा सोचेको भन्दा धेरै राम्रो छ।
ए राम्रै छ कमाइ है?
कमाइ समाइ ठिक छ बाबु, ठिक छ।
खै भाउजू म पनि यहाँ बसेर केही भएन, यसो सोच्दैछु अब भयो भने दाईसँगै यसो दाई भएकोतिरै जाउँ कि भनेर।
नभए म कुरा गरिदिन्छु नि बाबु, राम्रो छ नि बाबु। यदि जाने नै हो भने म दाइसँग कुरा गरिदिन्छु नि।
अँ भाउजू विचार चाहिँ गर्दैछु, तर अहिले पो नगइहालौँ होला, अब बिस्तारै विचार गरौँला नि।
हुन त बाबु आफ्नै देशमा गरेको धेरै राम्रो नि, बरु कृषि पेसामा लाग्ने, कुखुराहरू ल्याएर पाल्ने, त्यो गरे राम्रो नि बाबु।
हो हुन त भाउजू अब हेरौँ विचार गरौँ। अब खै म लाग्नु पर्यो भाउजू, अलि हतार छ है मलाई चाहिँ, ऊ बुढी माइती जाने, फेरि अहिले ढिला आइस भने कति किचकिच गर्छ।
बस्नु न, कति हतार गरेर चिया पकाउँछु अनि खाएर जानु होला क्या।
चिया पिउनु र भाउजू?
ल ल बाबु, हतार भएको भएदेखि अहिले जानुहोस्, यसो बेला मौकामा आइरहनु न, खानाखानी गरेर आउनु होला नि है। काम परेको बेलामा मात्र आउने होइन नि बाबु, कहिलेकाहीँ बेला मौका आइरहनु पर्छ कि।
ल ल भाउजू भइहाल्छ नि, आउँदै गरौँला नि। आज चाहिँ अलि हतार छ कि भाउजू, आज अलि जानु पर्यो, फेरि आउँदै गरौँला नि कुनै दिन बस्ने गरिले नि।
ए हस् हस् बाबु हस्, आउँदै गर्नु होला नि फेरि है।
ल ल अहिले चाहिँ गएँ है भाउजू। हुन्छ म आउँदै गर्छु नि भाउजू।
हस् हस्।
होइन यो मान्छे त कहाँ गएछ भने यति बेलासम्म आउँदैन। गएको एक घन्टा भइसक्यो, यता हेर्दा पनि देख्दैन उता हेर्दा पनि देख्दैन। के गर्नु र, गाउँ डुल्न पैसा चाहिँ पुग्छ। पक्न अहिले आओस् मात्रै न, मैले जानेछु यसलाई। ओ आइपुगेछ। हे भगवान्, के पारा हो कि यत्रो समयसम्म?
कति कराकियो बिहान सुत्नु नि दिँदैन, तैँले आफै पठाएको होइन पैसा लिनु जा भने।
यत्रो टाइम लाग्छ त अनि एकछिन आउनुलाई, त्यति पैसा लिनुलाई?
ल ल ल पैसा ल्याइदिएको छु, ल राम्ररी जा है, राम्ररी नरिसा न, फेरि हिँड्ने बेला पनि यसरी रिसाउँछ, नरिसाइकन जा।
अचम्म छ। ल ल म गएँ, म चाहिँ यहाँ सामान रेडी गरिरहेको छु।
हुन्छ फोन गर, अनि पुगेर पनि फोन गर, बाटो बाटोमा के पर्यो भने फोन गर है, भनिहाल, म आइहाल्छु तुरुन्तै लिनुलाई है।
हुन्छ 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 हुन्छ, घरको नि राम्रोसित ख्याल गर्नु ल।
घरको केही टेन्सन लिनु पर्दैन तिमीले, हेर म सबै हेर्छु, तिमी राम्ररी जाऊ। बुवा मम्मीलाई मैले सम्झेको छ भनिदेऊ है, राम्ररी जाऊ, केही पर्यो भने भनिहाल, म आउँछु है त।
ल हस् हस्, म गएँ ल, राम्रो आफ्नो केयर गर्नु नि फेरि।
ल ल ल बाई बाई। ल ल घरको केही टेन्सन लिनु पर्दैन, जाऊ बाई।
हस् ल हस् हस्। ल ल बुढा, राम्रोसित बस्नु, आफ्नो ख्याल गर्नु, त्यहाँ बाख्रा चल्ला सबै राम्रोसित हेर्नु, के हो गाउँतिर धेरै नडुल्नु नि। म आउँछु, म भोलि पर्सिदिन आउँछु।
ल ल चिन्ता नगर, राम्ररी जा है।
ल ल हुन्छ, हस् गएँ ल, ल बाई।
ल ल
ल।
बल्ल गई। बुढी त राम्रै हो, के गर्नु, किचकिच बेसी गर्छ फेरि। के जानु, बुढी पनि गइहाल्यो, त फेरि फर्केर पो आउने हो कि, यसो गाउँतिर पो घुमेर आउनु पर्यो। ए भोटै पो थुन्नु भुलेछु फेरि।
ए देवर बाबु कहाँ पुगेर आउनुभयो?
यसो गाउँ डुल्दै निस्केको भाउजू,
आउनु न आउनु, गफहरू आउनु
आउनु र
आउनु न, के फरक पर्यो त?
यसो अलिकति काम पनि थियो घरतिर।
आउनु आउनु, केही पनि आउनु।
ल नि त एकछिन यसो गफ गरौँ भाउजूसँग। तोरी त मजाले फलेको रहेछ है।
हो नि बाबु, अलिकति गोडिदिउँ भनेर लाए
कहाँसम्म हो नि तपाईँहरूको बारी चाहिँ?
छ बाबु, यही यो तरकारी लाएको जति यति हो।
ए
गाह्रो बाबु, गरेर खानलाई त धेरै गाह्रो पो छ त।
के गर्नु भाउजू, के नगरी दुःख नगरी सुख पाइँदैन, यस्तै हो।
अनि त्यो त गर्नु परिहाल्यो नि बाबु। देवर बाबु, बहिनी कहिले आउँछिन् त?
हजुर खै भाउजू अब आउँछ होला नि एक दुई दिनमा,
उसो भए बहिनी नआउन्जेल मै कहाँ खाना खान आउनु त, म खाना बनाएर राखिरहन्छु। एक्लै गाह्रो होला खानासाना बनाउन, केटा मान्छेलाई अलिक गाह्रो हुन्छ कि बाबु।
आउनु र भाउजू। होस्, म घरतिरै बनाएर खान्छु, फेरि बहिनी त्यहाँ हेर्नु पनि लागेछ, फेरि किचकिच गर्छ तपाईँको बहिनी त्यस्तै।
होइन होइन, म पाठा भाउजू पाठा आउँदा के फरक पर्यो त बाबु? म बनाएर राख्छु, यसो खाएर चाहिँ जानु होला कि। बहिनी नआउन्जेल त हो,
आजलाई होस्, आजलाई होस्, कुनै दिन आउँछु नि भाउजू।
छोरा मान्छे हो बाबु, गाह्रो लाग्छ कि। म पकाउँछु, बेलुका खाना खाएर जानु होला।
भयो भाउजू, होस्, बरु केही पऱ्यो भने आफ्नै सम्झेर भन्नुहोस् न है, म सहयोग गर्नेछु नि त।
हुन्छ, त्यो त भाइ भतिजा देवरलाई नभने मैले कसलाई भन्ने र बाबु, भइहाल्छ नि त्यो त। तर खाना खान पनि आउनु, भोकै चाहिँ नबस्नु के।
हुन्छ भाउजू, म एक्लैको लागि हो, आफै पकाएर खाइहाल्छु नि है। बरु त्यस्तो केही पऱ्यो भने झिझो नमानी खबर गर्नुहोस् न, म आइहाल्छु।
भइहाल्छ नि बाबु, केही त्यस्तो पर्यो भने म खबर गरिहाल्छु नि। बाबुले मेरो मनको कुरा नबुझे कसले बुझ्छ र? गाउँले भनेको जिम्दाको जन्ती मर्दाको मलामी भन्छन्।
हो नि भाउजू, अब त नङ र मासु जस्तो सम्बन्ध हुनु पऱ्यो नि छिमेकीको। केही त्यस्तो काम पऱ्यो भने अप्ठ्यारो नमानी भन्नु होला।
कहाँ अप्ठ्यारो मानेको हो र? मन भए केही पनि चाहिँदैन बाबु अरू।
हुन्छ नि भाउजू, बरु मलाई पो अलि हतार छ, अहिले जान्छु, भरे भोलितिर यसो बसेर गफ गरौँला नि त।
हुन्छ नि बाबु, कहिलेकाहीँ यसो आफ्नै घर सम्झेर आए हुन्छ नि। मलाई तपाईँकै त आश लागेको छ नि।
भइहाल्छ नि भाउजू, तपाईँलाई त्यस्तो केही पऱ्यो भने फोन गर्नु होला है।
भइहाल्छ नि बाबु।
धेरै लाज नभएकी आइमाई। श्रीमान विदेश गएको 6 महिना भएको छैन, यहाँ नाथो खेलाउन थाल्यो। आफ्नै पनि इज्जत फ्याली, समाजको पनि इज्जत फ्याली।
ल ल भाउजू, म जानु पऱ्यो, अब साँझ पनि पर्दै गयो है। अब घरमा पनि यसो वस्तु भाउ पनि हेर्नु पऱ्यो, खानासाना पनि पकाएर खानु पऱ्यो, के गर्नु।
हस् बाबु हस्।
ल त्यस्तो केही पर्यो भने यसो आफ्नै सम्झेर भन्नु है भाउजू।
ल यसो बेला मौका। हस् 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 बाबु, हस्,
ल म आउँदै गरौँला भाउजू है त, म लागेँ है त।
बेला मौकामा आउँदै गर्नु न है। हाम्रो गाउँको सोझो र इमान्दार भनेको यही एउटा बाबु त हो नि, साह्रै माया लाग्दछ।
यो बुढी नहुँदा पनि साह्रै दुःख पाउने यार, खाना नि आफै पका, सुत्नु पर्यो।
आउनु बाबु, आउनु आउनु, बस्नु न, लाज नमानी बस्नु न।
होइन
के हेर्नुभएको बाबु त्यसरी?
त्यस्तो के होइन भाउजू, यति राति पनि यो गुनी चोलीमा साह्रै राम्री देखिनु भएको छ।
हो र भने के म राम्री देखिएँ?
साँच्चै भाउजू ओभर राम्री देखिनु भएको छ। हेलो,
हेलो बुढा, के गर्दै हुनुहुन्छ? खाना खानुभयो?
ए कस्तो मिठो सपना देखेको थिएँ यार, फोन गरेर
सुत्नु भयो?
अघि सुतेको नि,
कति छिटो सुत्नु भएको छ अनि? मलाई यहाँ निन्द्रै नलागेर कस्तो हो?
तिम्रो सपना देखेर बसिरहेको,
सपना देख्नुभयो मेरो? के सपना देख्नुभयो त?
कति मिठो सपना देखेको थिएँ
हो र? ल ल
तिमी म।
ल ल ठिकै छ, म भोलि आउँछु। अब भोलि नै कुरा गरौँला। राम्रोसित सुत्नु, मलाई सम्झिरहेको सुत्नु है।
भोलि नै आउने?
अँ, म भोलि आउँछु नि।
ए
किन माया लाग्दैन र? मलाई माया कति धेरै याद आइरहेको छ।
तिमीलाई म पनि त काली तिमीलाई नै सम्झेर सुतिरहेको छु, कस्तो मिठो सपना देखेको थिएँ तिम्रो सपना।
ए हस् हस्, राम्रोसित सुत्नु, म भोलि बिहानै आउँछु है, बिहान हुँदा बित्तिकै।
ल ल ल ल राखिदेऊ,
ल हस् हस्। हस्, बाई।
बाई।
बाबुले मेरो मनको कुरा नबुझे कसले बुझ्छ र? मलाई तपाईँकै त आश लागेको छ।
जाम के के गरौँ, ए जे पर्ला पर्ला जान्छु, आखिर भाउजू पनि एक्लै हो।
हुन्छ नि बाबु, कहिलेकाहीँ यसो आफ्नै घर सम्झेर आए हुन्छ नि।
ए जान्छु, जे हुन्छ हुन्छ, छोरा मान्छेलाई आँटेसी आँटो आँटो, यस्तो मौका छोड्नु भएन। बुढी पनि घरमा छैन, अब चाहिँ मोज गरिन्छ। म आउँदैछु भाउजू।
होइन यति बाबु, यति राति
हजुर, भाउजूले बिहान आफ्नै घर सम्झेर आउनु भन्नुभयो, म त तपाईँको कुरा सोचेर निन्द्रै लागेन भाउजू।
मैले दिउँसो पो आउनु भनेको त बाबु, राति त कहाँ आउनु नि? छिमेकले थाहा पायो भने के भन्छन्?
के हुँदैन भाउजू,
भोलि दिउँसो आउनु बाबु, दिउँसो
अब आइहालेँ, तपाईँ पनि एक्लै म पनि एक्लै, यतै बस्नु पर्यो। म त
बस्ने त।
यतै बस्छु भाउजू।
ल आउनु त आउनु।
भाउजू ती सुनसान छ है, तपाईँ पनि एक्लै म पनि एक्लै, के छ विचार? साह्रै राम्री देखिनुभएछ क्या तपाईँ त भाउजू।
होइन कति हतार गरेको, बस्नु न बाबु, एकछिन बस्नु त, बस्नु न बस्नु।
बस्नु र भयो भाउजू,
घरमा लोग्ने मान्छे विदेश जाँदैमा जे पनि गरेर बस्छन् भनी सोचे आइमाई मान्छेलाई के म भाउजू आमा समानको होइन? तँ निस्केर जान्छस् तँलाई यी छप्पाइदिउँ। मेरो परिवार भनी त्यत्रो विदेशमा चाहिँ रगत पसिना बगाएर यही छोराछोरी र यही बुढी भनेर चाहिँ दुःख गरेर पसिना बगाएर बसिरहेछन्। तँ भनी चाहिँ यहाँ के सोचेर आएको? उनीहरूले हाम्रो लागि जिन्दगी सुम्पेका छन्, तैँले कसरी सोच्न सकिस् यस्ता कुरा? यो जीवन उसैको हो जसले मेरो सिउँदो रङ्गाएको थियो। यो सिउँदो र शरीर सबै उसैको हो, तैँले कल्पना नै गर्न सक्दैनस्, बुझिस्? दुई चार शब्द आज मिठो बोल्दैमा तैँले के सोचेर भित्र आइस्? तँ गइहाल्छस् कि तँलाई यी काट्दिउँ?
म जान्छु भाउजू, मलाई माफ गरिदिनु एकचोटि ल भाउजू। म तपाईँलाई मात्रै होइन, आजदेखि कसैलाई पनि म यस्तो नजर लगाउने छैन। एकचोटिलाई मलाई माफ गरिदिनुहोस् भाउजू, प्लिज भाउजू, एकचोटिलाई मलाई माफ गरिदिनु है
छि,
प्लिज भाउजू।
तैँले मेरो गोडा छुनु पर्दैन। जति पनि विदेश गएका छन् तिनीहरूको बुढीहरूलाई कसैलाई पनि नराम्रो नजरले नहेर। तँ यहाँबाट गइहाल। तँलाई गोरु लोग्ने मान्छे विदेश छन् भनेर जे पनि गर्न सक्छन् भन्ने सोच्छस्? उहाँ हाम्रो लागि भनेर चाहिँ खाइ नखाइ मरि मरि दुःख गर्छन्। तँलाई गोरु हाम्रो खुसीको लागि विदेशमा खाइ नखाइ दुःख गरेर बसेका छन्, मरि मरि काम गर्छन् 45 डिग्रीको घाममा। हामी चाहिँ यहाँ केटा खेलाउँछौँ भनेर तँ भित्र पसेको? यही खुकुरिया काटिदिन्छु कसैले मलाई गलत नजरले हेऱ्यो भने। मेरो पति मेरो परमेश्वर हो। मेरो जस्तै विदेश बसेको श्रीमानको श्रीमतीलाई पनि यस्तै गिद्धे नजर लाग्यो भने होसियार रहनु होला, नत्र भने आफ्नो परिणाम आफैले भोग्नुहुनेछ।